एभ्रिवान, हेलो, welcome हैन। अब यो चाहिँ बिचबाटै सुरु भइरहेको छ। मैले मेरो सब्सक्राइबरसँग एउटा छोटो समयलाई सी इभेन्ट र अरू पनि गरेको थिएँ र धेरै रमाइलो भएको थियो। रमाइलो त के हो, छोटो छोटो पिरियडमा धेरै छिटो हामीले कुराहरू गरेको थियौँ। सी इभेन्ट त्यस्तो गर्न पाएन, योभन्दा धेरै पनि धेरै योभन्दा नि अगाडिदेखि हामीले गरिरहेको थियौँ। मेरो मनी 2 मिलियन भएको छ अहिले। अगाडि I guess 30K, सुरुमा 30K थियो। मैले जहिले मेरो यो के भन्छ 2x money लिएको गरेको थिएँ, 2x money लिएको भिडियो हालेको थिएँ, त्यसमा 30K थियो। अब C2मा किन गरेँ भन्दाखेरि डार्क फ्रेगमेन्टको लागि गरेको हो, त्यही भएर अब C2मा सी बिस्ट कति स्पन हुन्छ सायद तपाईँलाई भन्नु पर्दैन होला। सी बिस्ट यो बोटहरू नै धेरै स्पन भइरहेको छ। हेर्ने गर्नु है त, म चाहिँ फास्ट फरवर्डमा लगाइदिन्छु। अनि त्यसपछि हेर्नुहोस्, धेरै रमाइलो भएको थियो यो। अब यो हाम्रो एनजी समीर 1238सँग चाहिँ हामीले च्याट गर्न चाहिँ सकेको थिएनौँ। यत्तिकै अब काइन्ड अफ इसारावाला टाइपको, इसारा नि के भन्नु, यत्तिकै अब हुन्छ जेस्चर अनि जे जे बुझ्यो कन्भर्सेसन गर्दाखेरि त्यतैवाला टाइपकोले गरिरहेको थियो। हामी चाहिँ तिनजना गरिरहेको थियौँ, एकजनाले चाहिँ लिभ गर्यो अनि उहाँ उता मात्रै एकछिन पछि अलिक टाइमसम्मै गरिरह्यौँ। अनि धेरै मैले धेरै टाइमसम्म गऱ्यो सिभेन्स, ठ्याक्कै त्यस्तो धेरै टाइम पनि गरेन, योभन्दा अगाडि नै हामीले धेरै गरिरहेको थियो, त्यही भएर। अनि यहाँ के भन्छ तपाईँहरू फास्ट फरवर्डमा अब हेर्नु है त। ओ मैले अलिकति किन अफोर्ड गर्न सकिनँ भन्दा तपाईँलाई थाहा छैन अहिले होइन, त्यो दुइटा कम्प्लिट भएपछि यही हो, zero trade completed finally. अब 2x अब ठ्याक्क तपाईँहरूलाई स्पिड बनाइदिन्छु म, त्यसमा है त। सो यो चाहिँ एउटा पब्लिक सर्भर हो, अब तपाईँहरूले कसरी देखाउनु होइन त्यो त मैले भनेर। हामी जम्मा लिटरली दुईजना छौँ कि तपाईँहरूले एज हेर्न सक्नुहुन्छ, सरप्राइज हो यो त। हामी त यहाँ अब यति ट्राभल गरिसकेको थियौँ होइन। यहाँ हामी यो कर्स सिपको बाहिरपट्टिको जस्तै अब हामी के अरे ग्रेभयार्डकोबाट हामी कर्स सिपभित्र छिर्न सक्छ होइन। कर्स्ड सिप त्यसको बाहिरपट्टि भाग चाहिँ यहाँ छ, त्यति तपाईँहरूलाई थाहा छैन भने ठ्याक्क डक टूकोबाट हेर्नुभयो भने तपाईँले सिधै स्ट्रेटबाट यसलाई देख्न सक्नुहुन्छ। सो यो चाहिँ डक टूको स्ट्रेटबाट देखिने जुन एउटा टाइपको स्ट्रक्चर हो त्यो चाहिँ यही हो। पहिला म यहाँ बस्दाखेरि I guess मलाई ड्यामेज परेको थियो, तर किन किन अहिले चाहिँ परेन, I don't think किन होइन। अब हामीले हिँड्दा हिँड्दा यति यति आइसकेको थियो कि तपाईँहरू सोच्नुहोस् न आफै होइन, अब कति चाहिँ चलाइसकेको थियो होला, हामीलाई झ्याउ पनि लागिसकेको थियो साँच्ची भन्नुपर्दा चाहिँ।
सो यहाँबाट त अब हामीले के गर्नु र, यताउता हेऱ्यो होइन, त्यसपछि गर्नलाई त केही देखेन। तल ऊ हाम्रो सबै एनपिसीहरू छ, त्यो गर्न केही थिएन। अब रिसेट गरौँ भनेर रिसेट गरेँ। ठ्याक्क रिसेट गरेको केही मिनटमै, रिसेट गरेको केही मिनटमै हाम्रो के आयो भने तपाईँहरू हेर्नु यहाँ। म ग्रिन जोनमा टेलिपोर्ट हुन लागेको थिएँ, तर यहाँ मैले इन्स्टिङ्क्ट हेरेर माथि हेरेँ, त्यो के भन्छ नि यहाँ माथिको एउटा बस आउँछ है आउँदैन भनेर। तर त्योपछि फेरि मलाई याद आयो, अनि बस त त्यो फुल मुनमा अझै त्यो के भयो के अर्को एउटा के स्पाइकवाला आउँथ्यो नोटिफिकेसन, त्यो पछि बल्ल बस आउँछ भने मलाई याद आयो। त्यही भएर पनि हाम्रो यहाँ फ्याक्ट्री आइसकेको थियो र फ्याक्ट्रीबाट हामीले गयौँ ट्याक्क लगाएर म त अब यसरी जानु परिहाल्यो, नो चोइस होइन। सरप्राइजिङली अगाडि तपाईँहरूले फास्ट फरवर्डमा मैले ठ्याक्क रोकिदिएको थिएँ, तपाईँहरूले त्यहाँ देख्नु भएको थियो। जम्मा दुईजना मात्रै हामी सर्भरमा थियौँ, अगाडि धेरैजना थियो, पिभिपी पनि लास्टै धेरै हो। अगाडिको मैले रेकर्डै गरिनँ, त्यो चाहिँ मेरो एउटा फल्ट भयो, सिट भयो होइन। उहाँबाट अर्कोबाट हाम्रो यहाँ समीर भन्ने भाइ दाई जो पनि हो अब होइन, सम्बोधनमा आइसक्यो। र हामी यहाँ एकलाई म्यागमाले म यहाँ ड्यामेज दिइरहेको छु। यस्तो लेजेन्ड्री फ्रुट, यस्तो दामी फ्रुट पाउँछ, हेर्दै जानुहोस् होइन। म त अब भोइस ओभर हेर्नु अलरेडी होइन के पाउँछ भनेर। यस्तो यस्तो दामी फ्रुट पाउँछ, तर मैले पाउँदिनँ, उसले पाउँछ। हेर्नु न म यहाँ उड्या उडाइछु, के हो के हो यहाँ ब्लक फ्रुटको ग्लिच अहिलेसम्म कसैले पनि गर्न सकेको छैन। त्यही माथि यो सार्कमेर कराटेकोले गर्दाखेरि ड्यामेज त मैले ठिकठाकै दिएको थिएँ, तर उसले पाएको छ फ्रुट। यस्तो यस्तो दामी फ्रुट पाउँछ नि, तपाईँ हेरेर जानु, तपाईँ हेऱ्यो भने वाउ भनेर त भन्दै भन्नु हुँदैन कि, यस्तो भन्छु जस्तो लाग्छ। त्यही पनि मैले तपाईँलाई वाउ भन्दै हुँदैन भने जस्तो लाग्छ। यस्तो दामी फ्रुट पाउँछ, हेर्दै जानु यहाँ, हेर्नु है। ओ my god, spin, legendary mythical spin हो नि फेरि होइन। त्यही पनि हामी केयर गर्दैनौँ, हा हा भनेर यहाँ मैले ठ्याक्क लेखिदिएँ पनि। अब यो पछि हामीले के गर्यौँ भन्दाखेरि टाइम पास, किनकि यहाँ म्यानेजरकोबाट हेरेको थियौँ र यो के भन्छ यसलाई हिन्ट भनौँ न होइन, एउटा नोटिफिकेसन हिन्ट। अब यो के हो भन्ने त मलाई थाहा त थिएन, कति मिनट हो भन्ने थाहा त थिएन कि। त्यही भएर म त यहाँ ठ्याक्क लाएर विकीमा सर्च गरेँ र म तपाईँहरूलाई नि भनिदिनुहोस् भनेर मैले यहाँ लेखेको नि थिएँ, I am checking the hint odd भयो, त्यहाँ अड होइन अफ, राम्रो लेख्नु पऱ्यो होइन, of the manager in the wiki, the त छुट्टै हो, नेभर माइन्ड। सो यहाँ तपाईँहरूलाई ठ्याक्क एकछिन एउटा कटायो है त, ठ्याक्क म तपाईँहरूलाई के हो भनिदिन्छु। सो अब ठ्याक्क कटको अनुसार ए यो मेसेज भनेको चाहिँ के भन्दाखेरि यहाँ ठ्याक्क मैले टाइप गरेर पनि भनिदिन्छु है मैले हेर्नु यहाँ, मोर देन अ मिनट अनि लेस देन 15 मिनट्स। 15 मिनट्समा को टाइम पासको लागि चाहिँ अब मैले के गर्ने होला भनेपछि यत्तिकै म यताउता भौतारी होइन। अब हुनुहोस् 5 मिनट 10 मिनट 5 मिनट 5 मिनटभन्दा कम पनि हुनसक्छ भनेर मैले धेरै धेरै चेक गरेँ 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 होइन। अब मोर देन 1 मिनट भने 2 मिनट पनि हुनसक्छ नि त, त्यही भएर म यो पनि चेक गरेँ के भने सो त्यही भएर 1 मिनट लेस देन 1 मिनट पनि हुनसक्छ नि त। सो त्यही भएर मैले यस्तो गरेँ। अब यो चाहिँ कहाँ गयो थाहा भएन, यसकै आफ्नै दुनियाँमा गइरहेको थियो यो होइन। यसले के गरिरहेको थियो, एनपिसीहरूलाई मारिरहेको थियो। म चाहिँ अब यति हल्लिएर बस्थ्यौँ भनेर फेरि सिभेन्टमा जाऊँ कि जस्तो पनि मलाई लाग्थ्यो, तर के जानु अब छोटो समयलाई थियो भने त किन गइरहनु भनेर मैले गइनँ। त्यही भएर अब यसलाई मैले के लेखेको छु त्यो सबै त याद छैन होइन। We can't chat यही लेखेको थिएँ मैले। ए यो त तपाईँहरूलाई देखाउनु लेखेको कि मैले, we can chat because of Roblox new system. तर के हो के हो होइन, एउटा आइरहेको थियो, ताला लगाएको थियो, हो। अब यस्तै मेरो नाममा यहाँ च्याटमा अघि नै तपाईँहरूले सेन्साई गेमिङ 0 देख्नुभयो। अघि नैको त्यसको च्याटमा चाहिँ 0 थियो र के भन्छ त्यसलाई 0 थियो। अनि 0 भएपछि अनि डट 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 आएको थियो, अब के हो त्यो चाहिँ थाहा भएन मलाई होइन। म चेस्ट यो चाहिँ तपाईँहरूलाई अब यो एउटा इन्सिडेन्ट हुन्छ, त्यो पछि भेट्छु है त। के भने यहाँ अझै एउटा मेमोरी एड भएको हुन्छ अनि यो चाहिँ धेरै चुमचुम भएर आउँछ अनि के भएको हुन्छ तपाईँहरूलाई देखाउँछु है त, रुक्नु है त। यहाँ चाहिँ अब हामी त्यही टाइम पास गर्ने भनेर डोकिङ र सरी डन्सन मार्न गइरहेको थियौँ भने त्यो चाहिँ त्यहाँ पिभिपी गर्न थालेको थियो हाम्रो अर्को समीर साथीसँग होइन। म पनि थर्ड पार्टी हान्नलाई गइदिएको ट्याक्क लाएर उता गएर चढ्यो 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 होइन। अनि यो त भित्र गयो कि यहाँ मैले ठ्याक्क यहीँ होला भनेर ठाने यसरी तर यो भित्र गएछ, त्यो नि ड्यामेज चाहिँ लागेछ है। म त यहीँ होला भनेर अर्को मुख पनि हालिदिएको मैले सावर म्यागमा सावर भनेर। अनि म चाहिँ भित्र गएँ भित्र गएँ भित्र गएँ होइन। यो आउँछ कि भनेर एकचोटि 2 सेकेन्ड वेट पनि गरेँ। यो त यहाँ मलाई ठ्याक्क ताकेर राखेको रहेछ कि। र यसको र मेरो त यस्तो के भनौँ विरक्त लाग्दो हुन्छ होइन। न यसले मलाई मार्न सकेको थियो न मैले यसलाई मार्न सकेको थिएँ। यसले मलाई अलमोस्ट मारिसकेको थियो कि यस्तो त्यस्तै अलि त्यस्तै त्यस्तै अवस्था पनि थियो कि। अनि कुद्या कुदै मै यसको यो मुभमा धेरै परिरहेको थियो, त्यो पछि यस्तो पनि परेको थियो। यो यसले गर्दा त यस्तो ल्याग हुन्छ नि। यो डो भन्न आइसक्यो के अरे, डो पनि हो र यो माइनक्राफ्टको यो सरी ल्यागले गर्दाखेरि पनि यस्तो ल्याग हुन्छ नि। मैले यसलाई हानिरहेको थिएँ होइन, यसलाई लाग्दैन, यसको मुभ मलाई लागिरहेको छ, मलाई इरिटेट लागिसकेको थियो। यसको हेल्थ लगभग फुल छ, मेरो यहाँ 25%भन्दा बढी घटिसकेको थियो। बल्ल लागे पनि 1000को ड्यामेज लाग्छ, के हो के हो होइन। अब ठ्याक्क होली 1 1 1 1 होली नम्बर होइन, ठ्याक्क होली होइन। ए मैले गर्दाखेरि यो स्ट्रेट लागेन भने जिन्दगी लाग्दैन, यसको चाहिँ स्ट्रेट गयो घुमेर आएर लागिरहने हो, के हो के हो होइन। फेरि म लागि धन्न यसको यो मुभ चाहिँ अवेकन रहेछ, नत्र म 100 नत्र म मर्ने। यहाँ अलि ऊ मेरो यहाँ साथी आइसक्यो मलाई बचाउन होइन। अनि त्यो पछि यसले चाहिँ मारिदियो, त्यसलाई मारिदियो त मारिदिन्छ। अनि यसको भिफो पप अप भयो त्यो अर्को ओपोनेन्टको हाम्रो। त्यो पछि यसले यसलाई मार्न थाल्यो, तर म पनि यसलाई हल्का हल्का साइडबाट इरिटेट गरिरहेको थिएँ, ड्यामेज दिइरहेको छु त्यहाँको ल्याएर होइन। थोरै थोरै ड्यामेज भयो नि परिरहेको थियो नि त, तर मेरो त एउटै ड्यामेज परेन यसलाई, किनभने एउटै मुभ लागेन यार, झन् मलाई चाहिँ हान्यो यसले, केही मुभ लाग्दैन। तर मेरो फ्रेन्डले यसलाई मारिदियो। धेरै यस्तो सिलसिला चलिरहन्छ होइन। अनि त्यो पछि अब के कतिसम्म यसले ल्याङ गर्छ भने छोड्दै छोड्दैन कि, छोड्दै छोड्दैन भने एउटा बुझ्नुभयो नि तपाईँले, छोड्दै छोड्दैन के। म त फेरि चेक गर्न नि आएँ यहाँ। त्यो पछि यो भनेको त स्पन भएको 15 मिनट भ्याउनु पर्ने। अनि म चाहिँ यसले नि सपोज त्यो मेसेज पढ्यो होला भनेको यसलाई त 10 मिनटपछि सुन्छ, तर I don't know के हो टाइपको यस्तो फास्ट फास्ट बाहिर गयो। अनि त्यसपछि यो नि बाहिर गयो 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 होइन। अनि त्यसपछि यो मलाई मार्न आयो कि, अनि यो ल्याङ ल्याङ हुन्छ भनेर मैले यसलाई मार्न खोजेँ, अफसोस I can't होइन। अब यस्तो माइन्ड एउटा ह्याक्टिभमा चलाएको थिएन, पिभिपी गर्ने मुभ हुँदाखेरि त, पिभिपी गर्ने मुड हुँदाखेरि त मैले यसलाई यस्तो डोमिनेट गर्न सकेको थिइनँ, मार्न सकेको थिइनँ भनेपछि अहिले त मेरो पिभिपी गर्ने विचारै थिएन। तर होइन मेरो साथी आइसकेको थियो यहाँ, त्योसँग मैले गइसकेको थिएँ होइन। अनि त्यसले मलाई म यो यस्तो भयो भने त्यो साइडमा के हो रे के हो रे अड्क्यो होइन। त्यही पनि यो होइन एउटा मुभै ल्यान्ड भएन कि मेरो यससँग। त्यही भएर योसँग कहाँ गए पनि थाहा भएन, ऱ्यान्डम मैले मुभ हान्दै स्प्याम हान्दै कहाँ गयो खोजिरहेको थिएँ, सब यसले मार्दैछ I guess होइन, यो त यहीँ रहेछ। र अनि यो उहाँ गयो गयो गयो, मैले नि यसलाई मार्न खोजेँ, मेरो मुख चाहिँ अब यो ब्रिज पारी नै भयो। अब यसलाई मारेर मैले पार लाग्दैन भनेर सोचेँ, त्यही भएर म यो चेक गर्न गएँ होइन। यहाँ छैन रहेछ भनेर यसरी उडेर हेर्दै मैले I guess यही अगाडि नै हुन्छ होला जस्तो मलाई लाग्थ्यो, यतैतिर हुन्थ्यो, हेर्दा त देख्थ्यो यसरी नै। डायमन्ड चेस्ट थियो, अब देखिरहेको चेस्ट किन छोड्नु भनेर यो पनि लिएँ मैले होइन। त्यही पनि यसले मलाई फलो गरिरहेको थियो कि हेर्नु है। यसको मेरो फाइट यहाँ पनि हुन्छ, ऊ पहाडीमा रहेछ, यसको मेरो फाइट यहाँ पनि हुन्छ कि दामी। यसको त्यो यो के अरे सागमा काटेको त्यो सागरै निक्लिने त्यो यस्तरी माथि उडाइदिनेवाला हुन्छ नि त्यो, त्यो नलायो भए चाहिँ यसलाई दामी ड्यामेज पर्थ्यो कि, दामी नै ड्यामेज पर्थ्यो। I guess मर्न सक्थ्यो, किनकि मैले त्यो कम्बो टाइपको जस्तो थियो त्यो, त्यही भएर गर्न पाएको।
यसलाई यो टाइममा चाहिँ लास्टै ड्यामेज परेको थियो कि, तर यस टाइममा चाहिँ म पनि अलिकति लो भएको थिएँ। ल होइन, अलि धेरै नै लो भएको थिएँ क्या, त्यही भएर मैले त्यही भाग्ने नै रुचि गरेँ। बट मेरो साथी मलाई बचाउनको लागि फेरि आएको थियो, तर मेरो साथी खोइ है, मैले यसलाई मारिदिएको थिएँ। I don't remember होइन, अलिकति थोरै टाइम भयो, थोरै, तर त्यो सबै डिटेल त याद हुँदैन नि त। त्यही भएर मैले यसलाई म इरिटेट भइसकेको थिएँ कि भन्दा नि अब यो फाइटिङ गर्ने मुडै छैन, मुड हुँदा नि अघि नै मार्न सक्यो होइन, के गर्नु होइन होइन। फाइटिङ मैले पिपी यस्तो ध्यान दिएर यस्तो गेममा पिपीलाई यसको बिफोर पप सप भइसकेछ फेरि, त्यही भएर बिनाको ड्यामेज लागेन। मेरो साथी आउँथ्यो यहाँ, अब अलि ढिलो आएछ, त्यो चाहिँ कहाँ गयो होइन थाहा भएन। त्यो पनि I guess त्यो सोर्डकै लोकेसन चेक गर्न गएको हुनुपर्छ। म त यस्तो भएर पार लागेन भनेर भाग्न लागिरहेको थिएँ, तर मैले मारिदिइसकेको थिएँ कि यसलाई होइन, त्यही पनि यसले पिछा छोडेन के। हेर्नु है, म गएँ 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 होइन, ऊ त्यहाँ त्यो के हो यसको नाम पनि थाहा भएन, ब्लक्स फ्रुट त्यस्तै के भन्ने नाम हो होइन यसको, ब्लक्स फ्रुट गड, ओहो भगवान्जी हुनुहुँदो रहेछ। ब्लक्स फ्रुट गरेर मलाई पिछा गरिरहेको थियो, म पनि देखिसकेको थिएँ यसले मलाई फलो गरिरहेको, तर I ignore भनेर गई गएँ गएँ होइन। यहाँ डोको मुख पनि हानेको, त्यही पनि आउँदैन होला नि भनेर मैले खासै यस्तो ध्यान दिइनँ कि तै पनि यो आइरहेको थियो। मैले त एउटा ड्याङ्ग लगाएर मुभ हानिदिएँ कि होइन, सिडीको यस्तरी लगाएर हानिदिएँ, अनि त्यो त्यहाँ गयो। अनि त्यो पछि फलो नगर्ला भनेको, फलो नगर्ने त यसको लागि डिक्सनेरीमै छैन होला टाइपको यसले फेरि हरकत गरिहाल्यो कि। तर यो टाइममा पनि he can't के होइन, मेरो साथी आइसकेको थियो कि होइन, फेरि मरेको भुरा मरिसकेको थियो, 2v1 भए पनि मरिसकेको थियो। तर अगाडि त मैले एक्लै मारेको थिएँ, जे भए पनि अगाडि अगाडि हामी गइरहेको थियौँ। यसलाई के भन्छ I guess बिर्स्यो, रिमोट आइल्यान्ड, I guess यसलाई रिमोट आइल्यान्ड भन्छ। र हाम्रो ट्रिपल कटानाको लोकेसन त यो पनि एउटा हो, यसलाई पनि चेक गर्नु पऱ्यो। अरू the most of the time मैले टु ट्रिपल कटानाको लोकेसन कसैले पनि टु ट्रिपल कटाना निकालेको छ भने मैले देखेको ठाउँ भनेको यही हो के। तर यहाँ पनि रहेछ, त्यसले मलाई फलो गरिरहेको थियो, त्यसले मलाई अट्याक गर्छ कि यसमा होइन। क्यान्ट्रिक अन गरेको थिएँ, त्यही पनि यसले अब हानिहाल्यो। मैले सोर्ड लिइहालेँ, सोर्ड्सम्यान। ए मैले यसको एक्साइटमेन्ट पनि लिन पाइनँ कि यो टाइटलको, मलाई ढ्याक्क मलाई रिस उठ्यो होइन। त्योपछि मैले यसलाई भर्ता भरिदिएँ। वाउ, इन्डियन, अलिअलि इन्डियन पनि हुनुपर्छ कि हुनुपर्छ होइन, जहिले नेपाली हुनुपर्छ, तर भाषा you know talent हो नि त यो पनि एउटा। अनि हाम्रो यो कहाँ भाइ भनेपछि त्यहाँ थियो। मैले त यसलाई यो कन्डिसनमा चाहिँ मैले यसलाई लोदो ड्यामेज दिएको थिएँ। प्लस यो एउटा डो थियो, पानीमा खासै चल्न सक्दैन थियो, चल्न त सक्थ्यो तर म जस्तो म्याङ्गो जस्तो वाक गर्न सक्दैन थियो नि त। मैले यसलाई मारेको थिएँ, यहाँ त्यहाँ हानेको थिएँ, मारेको थिएँ मैले यसलाई। यो चाहिँ आइल्यान्डमा गयो, आइल्यान्डमा गएर मलाई मार्छु भनेर सोचिरहेको थियो होला। अफसोस किड पऱ्यो यो, तर म यसको मुभमा परेको थिएँ, but he's a kid and daddy kills kid होइन। अब त्यो पछि मैले त कुन सोर्ड पाएँ भनेर पनि त्यस्तो थाहा भएन कि, म यस्तो माइन्डै हेक्टिक भइसकेको थिएँ होइन। हेरी हेरी तलसम्म हेरी, अनि स्यासी हेरी के हो यो, सरी, यो चाहिँ अब जोरोको तिनवटा कट्टाना मध्ये एउटा हो, कुन हो भनेर तपाईँ कमेन्टमा गर्नु। त्यो पछि यो चाहिँ एउटा दामी मुभमेन्ट हो नि त, ट्रु ट्रिपल कटानाको एउटा पार्ट आइसक्यो गाइज। मेरो भिडियोमा मेरो मेहनत बच्यो। मैले त्यो रिस्पोन्ड गरेर हाम्रोमा डक टूमा आइसकेँ। स्यासी इक्विप थियो, अब मास्ट्री त त्यस्तै हो, 2x mastery छैन, 2x money नै लिएँ मैले। ल अब आजलाई यति नै। मैले त यो स्यासी यसरी हातमा यसरी देखाउनु खोजेको थिएँ, तर किन किन नजिक ल्याउँदा भएको थिएन, टाढा ल्याउँदा भयो, फेरि टाढाबाट नजिक गरेँ, त्यसरी भएको थियो कि। ल आजको लागि यति नै, भेट्नेछौँ हामी नै भेटमा। यही हो the silver यो कि के हो, रुन इन्टु स्पाइक के हो कि त्यस्तै त्यस्तै भनेर त्यो क्रू क्याप्टेनवाला आउँथ्यो नि त। ल आजको लागि यति नै, बाई बाई।